दाइ आउनुभयो।
तँ के खोज्न यहाँ कि? अरू कुनै पनि जाने ठाउँ पाइनस्? कसले बोलायो तँलाई यहाँ? कसले बोलाएर आयो? मैले पठाएँ?
भाइ, उहाँलाई गाली नगर्नुहोस्, उहाँको केही पनि दोष छैन।
तपाईँ चाहिँ को नि?
म पास्टर हो।
पास्टर? मेरो बहिनीलाई कति पैसामा बेच्नको लागि यहाँ बोलाउनु भयो?
भाइ,
कति पैसामा बेच्नको लागि बोलाउनु भयो? यत्रो मान्छेहरूलाई बेच्दाखेरि, यत्रो मान्छेहरूलाई डलर सार्दाखेरि पुगेन?
भाइ, त्यस्तो होइन।
होइन भाइ, यो डलरले किनेको होइन, यो त हामीले दिने हो। हामीले दिएर चर्च चलिरहेको छ। हामी डलर किनेर आएको होइन भाइ। कसैले डलर किनेर यहाँ मान्छे आउँदैन। यत्तिकै तपाईँ आवेशमा नआउनुहोस्, बसेर पनि त कुरा गर्नुहोस्।
तपाईँ फेरि जान्ने नहुनुहोस्, बुझ्नुभयो? तपाईँ जान्ने नहुनुहोस्।
दाइ, प्लिज बसेर कुरा गर्नु, अहिले झगडा नगर्नु।
के सन्देशलाई आइपर्यो ज्योति बहिनीको जीवनमा यस्तो?
प्रभुले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ। हामी सबैजना मिलेर ज्योति बहिनीको निम्ति प्रार्थना।
ढोका खोलिदिनुहोस् न प्लिज। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।